के अभिलेखीकरणको नियम हटेको हो अथवा चाहिँ नक्सा पास नगरी, नगरपालिकाको मापदण्ड पालना नगरी निर्माण गरिएका घरहरू चाहिँ अब तपाईँले नगरपालिकामा दर्ता गर्न नमिल्ने हो त? धेरैजनाले यो सहरी विकास मन्त्रालयले प्रकाशन गरेको नोटिस चाहिँ देख्नुभयो होला, जसमा चाहिँ अब मापदण्ड विपरीत बनेका घरहरूको अभिलेखीकरण गर्नलाई चाहिँ तत्काल रोक गर्नको लागि सबै स्थानीय निकायहरू, नगरपालिका, महानगरपालिकाहरूलाई चाहिँ त्यहाँबाट अब यो सूचना जारी गरेको थियो। धेरैजनाले सहरी विकास मन्त्रालयले निकालेको नियम विपरीत बनेका घरहरूको अभिलेखीकरण चाहिँ अब बन्द गर्ने भनेर सबै यो स्थानीय निकायहरू, नगरपालिका, महानगरपालिकाहरूलाई यो पत्राचार गरेको नोटिस चाहिँ देख्नुभएको थियो होला अथवा सुन्नुभएको थियो होला। त्यसैले अब मापदण्ड पालना नगरी, नक्सा पास नगरी बनाएका घरहरूको चाहिँ अब केही समय पहिला जस्तो यो अभिलेखीकरण गर्ने काम चाहिँ रोकिने भएको छ। तर अब तपाईँले चाहिँ सबै मापदण्डहरू पालना गरेर घर निर्माण गर्नुभएको छ, कुनै पनि अब मापदण्ड चाहिँ मिच्नु भएको छैन भने चाहिँ त्यस्तोलाई चाहिँ अब तपाईँले त्यही मापदण्ड अनुसारकै डिजाइन अन्तर्गत रहेर डिजाइन गर्ने। तर अब तपाईँले नगरपालिकाको मापदण्डहरू पालना गरेर तर अब नक्सा पास नगरी घर बनाउनु भएको थियो भने चाहिँ त्यस्तोलाई अब तपाईँले फेरि डिजाइन गरेर इन्जिनियरहरूबाट भेरिफाई गरेर चाहिँ नियमित निर्माण सम्पन्न चाहिँ लिन सक्नुहुन्छ। तर अब त्यहाँ अघि भने जस्तै यदि मापदण्ड पालना नगरी घर बनाउनु भएको थियो भने चाहिँ अब त्यस्तोलाई चाहिँ अभिलेखीकरणको काम चाहिँ रोकिने भएको छ।